नवनियुक्त प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको नियुक्ति प्रकरणले यतिखेर नेपालको कानूनी र राजनीतिक वृत्तमा ठूलो बहस र विवाद सृजना गरेको छ। मंगलबार संसदीय सुनवाई समितिबाट अनुमोदन भई राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएर शर्माले कार्यभार सम्हालिसकेका छन्। यद्यपि उनको नियुक्ति बारेको बहस सेलाउनुको साटो झन तातिरहेको छ। सर्वोच्च अदालतको 80 वर्ष लामो इतिहासमा संसदीय लोकतन्त्रको पुनर्स्थापनापछि दीपक राज जोशीको संसदीय सुनवाईबाट नाम अस्वीकृत भएको अपवाद बाहेक सबै वरिष्ठतम न्यायाधीशलाई नै प्रधान न्यायाधीश बनाउने स्थापित परम्परा थियो। तर वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकारले उक्त परम्परा भङ्ग गर्दै चौथो वरीयताका शर्मालाई प्रधान न्यायाधीश बनायो। त्यसअघि न्याय परिषदले ज्येष्ठताका आधारमा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद फुइयाल र डाक्टर मनोज कुमार शर्मा सहित 6 जनाको नाम पठाएकोमा शर्मालाई संवैधानिक परिषदले नियुक्तिका लागि अघि बढाएको थियो। प्रधानमन्त्री शाहको अध्यक्षतामा संवैधानिक परिषदले रोलक्रम मिचेपछि वरिष्ठतम न्यायाधीशहरूलाई बाइपास गरिएको र न्यायालयमा प्रत्यक्ष राजनीतिक हस्तक्षेप भएको भन्दै विवाद निम्तिएको छ। विपक्षी दल नेपाल बार लगायत केही संवैधानिक कानूनका विज्ञहरूले वरीयता मिच्दा न्यायाधीशहरू सरकारप्रति वफादार बन्नुपर्ने दुर्दिन आउन सक्ने भन्दै प्रतिक्रिया र चेतावनी दिएका छन्। यसैबीच नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद वर्षमान पुनले प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा सरकारले न्यायालयको स्थापित वरीयता प्रणाली मिचेर अदालतमा राजनीति छिराएको आरोप लगाए। बुधबार संसद परिसरमा बोल्दै उनले न्यायालयको 80 वर्षको इतिहासमा पहिलो पटक वरीयता मिचेर चौथो नम्बरकालाई प्रधान न्यायाधीश बनाएर न्यायालयमा राजनीति छिराएको बताए। उनले विगतमा आफू समाहित दलले न्यायालयमा राजनीति नगरेको पनि स्पष्ट पारे।
र अहिले आरोप छ उहाँहरूलाई वरीयता मिचेर 4 नम्बरबाट उहाँहरूले राजनीति गर्नुभयो, सिस्टम भत्काउनु भयो। 80 वर्षको पछिल्लो इतिहासमा, न्यायालयको इतिहासमा यो चाहिँ वरीयता मिच्नुभयो भन्ने आरोप छ। त्यो आरोप सार्वजनिक रूपले आएको छ, मिडियाले भनेको छ, दलहरूले भनेको छ। यसमा चाहिँ मैले थप टिप्पणी गर्न आवश्यक छैन, दुनियाँले बुझेको कुरामा।
मंगलबार डाक्टर शर्माको सुनवाईका क्रममा संसदीय समितिमा सांसद पुनले न्यायालयभित्रको नातावाद, भ्रष्टाचार र गुटबन्दी अन्त्य गरी न्याय सम्पादनलाई पारदर्शी र जनमुखी बनाउनु पर्नेमा जोड दिएका थिए। सुनवाईका क्रममा पुनले न्यायालयमा देखिएको नातावाद, नेपोकिड्स र गुटबन्दीप्रति गम्भीर चासो व्यक्त गरे। पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनले न्यायालयमा भ्रष्टाचार रहेको तथ्यलाई औल्याएको स्मरण गर्दै उनले भ्रष्टाचार नियन्त्रण र न्यायिक सुधारका लागि ठोस कार्ययोजना चाहिने बताएका थिए।
हामी मिडिया राखेर लाइभ गरेरै हामी सुनवाई गर्दै आएका छौँ विगतदेखि नै। यसो हुँदा विगत बेला बेला के गर्ने गरेको छ भने त्यस्ता चाहिँ प्रतिष्ठित पदाधिकारीहरू जसलाई राज्यको विभिन्न अङ्ग या निकायमा जिम्मा दिनु छ, तर पहिले नै अलि बढी हुर्मत लिइन्छ भन्ने पनि आरोप लाग्ने गरेको छ। यो पृष्ठभूमिमा मैले चाहिँ प्रस्तावित माननीय न्यायाधीशज्यूलाई, प्रधान न्यायाधीशज्यूलाई यो दुईटै कुराबाट, अनुभवहरूबाट लिएर हामी यहाँले जति जुन कार्ययोजना प्रस्तुत गर्नुभएको छ त्यो कार्ययोजनालाई अझ स्पष्ट गर्ने मौका पनि हो यो। त्यसै गरी चाहिँ 16वटा उजुरीहरू परेका छन्, सार्वजनिक मिडियाहरूमा पनि आएका छन्, पालो मिचियो, क्रम मिचियो या विगतमा यसो हो अर्को हो, थुप्रै कुरा आएका छन्। त्यो कुरा व्यक्ति व्यक्तिलाई या मिडिया मिडियालाई जवाफ दिन पनि सकिँदैन। त्यसो हुँदा सबभन्दा उपयुक्त ठाउँ चाहिँ यो प्लेटफर्म हो। त्यस अर्थबाट हामी एउटा माध्यम, पब्लिकको माध्यम, कोही मिडियामा व्यक्त भएको छ, कोही सोसल मिडियामा भएको छ, कोही कुन रूपमा भएको छ, कुन उजुरीको रूपमा भएको छ, त्यो कुरोलाई हामी यहाँ राखेर हामी चाहिँ एउटा माध्यमको रूपमा यहाँ प्रस्तुत हुँदैछौँ।
एमालेकी सांसद पद्मा अर्यालले प्रधान न्यायाधीशको नियुक्ति प्रक्रियामा वरिष्ठता र योग्यताको स्थापित सिद्धान्त तथा परम्परा मिचिएको भन्दै सुनवाई समितिमा यसपटकको प्रधान न्यायाधीश नियुक्ति प्रकरण इतिहासमै विवादित बनेको टिप्पणी गरिन्। उनले वरीयता क्रममा चौथो नम्बरमा रहेकालाई प्रधान न्यायाधीशमा सिफारिस गरिनुले न्याय क्षेत्रमा गलत नजिर बस्ने आशंका व्यक्त गरिन्। अन्य 3 वरिष्ठ न्यायाधीशहरूभन्दा डाक्टर शर्मामा कुन विशेष योग्यता र विशेषता छ भन्दै त्यसलाई पुष्टि गर्न चुनौती दिँदै कार्यपालिकाले न्यायपालिकामा हस्तक्षेप गर्न खोजेको आरोप लगाइन्।
नेपालको न्यायिक इतिहासमा पहिलो पटक चौथो नम्बरको वरियतमा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरिएको छ। यसले स्थापित वरिष्ठता र योग्यताको सिद्धान्तलाई कसरी आत्मसात गर्छ? के यसले भविष्यमा न्यायाधीशहरूमा कार्यक्षमताभन्दा राजनीतिक निकटता खोज्ने प्रवृत्तिलाई प्रश्रय दिँदैन र? 3. यो सिफारिसलाई कार्यपालिकाले न्यायपालिकामा हस्तक्षेप गर्न खोजेको रूपमा हेरिएको छ।
प्रधानमन्त्री संवैधानिक परिषदको यो निर्णयले न्यायपालिकाको स्वतन्त्रतामा कस्तो असर पार्छ? के तपाईँ प्रधान न्यायाधीश नियुक्ति भएपछि कार्यपालिकाका गलत निर्णयहरूमाथि निर्धक्क भएर अङ्कुश लगाउन सक्नुहुन्छ?
बार र बेन्चबीच द्वन्द्व बढ्दो। प्रधान न्यायाधीश शर्माको नियुक्तिलाई लिएर नेपाल बार आन्दोलित भएको छ। सरकारले न्यायपालिकाको स्वतन्त्रतामाथि हस्तक्षेप गरेको र सर्वोच्च प्रशासन संयन्त्रले समानान्तर शासन चलाउन खोजेको भन्दै बारले मंगलबार दिउँसै लालटिन बालेर सांकेतिक विरोध गर्यो। बारका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले पदभार ग्रहणका क्रममा आफूले उठाएको न्यायालयभित्र दुईवटा संयन्त्र सक्रिय रहेको विषय अहिले पुष्टि भएको बताए। उनका अनुसार सर्वोच्च अदालतमा न्याय प्रदान गर्ने न्यायाधीशहरूको एउटा संयन्त्र र मुद्दा मामिला रोक्न खोज्ने प्रशासनको अर्को संयन्त्र गरी द्वैत शासन हावी भएको छ। यो विषय मंगलबार नै संसदीय समितिमा उठेको थियो। कंग्रेस सांसद आनन्द ढुङ्गानाले न्यायालय र बारबीच विगतदेखि नै द्वन्द्व बढ्दो क्रममा रहेको भन्दै त्यसको व्यवस्थापन कसरी गर्नुहुन्छ भनी शर्मालाई प्रश्न गरेका थिए।
द्वन्द्व विभिन्न समय भइरहन्छ। योभन्दा पहिले पनि तपाईँको हामीले प्रधान न्यायाधीशलाई सोधेका थियौँ, यो जुन बार करार र न्यायालयको बेन्चको जुन चाहिँ द्वन्द्व छ त्यसलाई कसरी निरूपण गर्नुहुन्छ भनेर हामी सोधेका थियौँ। उहाँले भन्नुभयो म गर्छु भनेर भन्नुभयो, तर अलिक गर्नुभयो भने फेरि पनि त्यहाँनिर अहिले बार र त्यहाँनिर बेन्चको द्वन्द्व, जसले गर्दाखेरि के हुन्छ भने न्याय पाउनमा बडो गाह्रो हुँदो रहेछ बार र त्यहाँनिर बेन्चको द्वन्द्व भएपछि। त्यसलाई पनि व्यवस्थापन चाहिँ कसरी मिलाउनु छ यसमा पनि म अलिकति चासो राख्छु।
बारले प्रधान न्यायाधीशमा शर्माको सिफारिस र नियुक्ति मात्र होइन, सोही प्रायोजनका लागि सरकारले ल्याएको अध्यादेश समेत त्रुटिपूर्ण रहेको भन्दै सुरुदेखि नै विरोध जनाएको थियो। ती प्रक्रिया विरुद्ध परेका रिट निवेदनहरूलाई सर्वोच्च प्रशासनले नियतवश रोकेको भन्दै बारले अदालतभित्रको द्वैत शासन उजागर गरेको हो। यी विविध परिदृश्य हेर्दा भोलिका दिनमा न्यायालयको आन्तरिक द्वन्द्व, बारसँगको टकराव र कार्यपालिका सरकारको हस्तक्षेप थप बढ्न सक्ने संकेत देखिएको छ।